श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय भो गुरु गणपतये नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभां नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कण। सर्वाङ्गे हरिचन्दनं सुललिता कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत् कल्पप्रसूनाप्लुता वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम्। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्ना दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। भगवानका मांगल्यमय र समृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका श्रोतेन्द्र वृन्दहरूमा प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनीको तर्फबाट जय श्री राधे। प्रतिदिन प्रातःकालका समयमा GNN HD television एवं AP1 बाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। यो वै कृतां जगदिदां क्षणभङ्गनिष्ठं वैराग्यशान्तिनिलयं प्रभुदर्शनार्थम्। भगवानका चरणारविन्दको जसले आश्रय लिँदछ ती जनहरू सर्वदा सुख समृद्ध एवं आनन्दमय हुन्छन्। शुकदेव स्वामी सर्वशास्त्रका सेतु हुनुहुन्छ। सर्वशास्त्रको निचोडतन अवस्था र परमात्माका लीला अमृतहरूलाई तत्त्वात्मक प्रकारद्वारा बोधन गरिबक्सेको छ। यसैले धर्मका सेतु भनेर, धर्मका खम्बा भनेर, शास्त्रका पुञ्ज भनेर व्यासदेव नन्दन शुकदेवलाई हामी बारम्बार वन्दन गर्दछौँ। बारम्बार जनहरूले व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः। जसका हृदय कमलमा केवल भगवानको मात्रै वास छ, अरू बाहिरी वस्तुहरूको वास छैन, त्यस्ता योगेश्वर व्यासदेव नन्दन शुकलाई म वन्दन गर्दछु। राजा परीक्षितले वन्दन गरिनुभएका शुकदेवले आज्ञा भयो, हे राजन, भगवान परमात्मा अखिलेश्वर आनन्द धाम भइबक्सिन्छ। सम्पूर्ण जीव मात्रका परोक्ष वा अपरोक्ष रूपले कृपा वर्षाइराखिबक्सेको हुन्छ। त्यस्ता दयालु भगवानका चरणारविन्दको आश्रय जसले लिँदछ ती जनहरू फेरि दुखी होलान् र ती जनहरूलाई कुनै प्रकारको जन्म मृत्युको विषयमा डर होला र जन्म मृत्यु बन्ला र कालका अनेक गति, नरकका अनेक प्रकारका दुःखमय भोगहरूलाई भोग्नु पर्ला र पर्दैन। किन भन्दा हरिका अमृतद्वारा सम्पूर्ण बाह्य वृत्तिहरूलाई अन्त्य गरिदिन्छ, बाहिरी वृत्तिहरूलाई समाप्त गरिदिन्छ। अनि के हुन्छ यसबाट भन्दा आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द स्वरूप भगवान परमात्मा नै दर्शनीय बनिबक्सिन्छ। हजुरलाई पनि भगवानको महान अनुग्रह भएको छ, जसका कारणले सारा सुखभोगहरूबाट पन्छिएर मुक्त भएर एकाकार भएर भगवानका अमृत आस्वादन गर्दै हुनुहुन्छ। प्रभुका अमृत आस्वादन गर्नका लागि राजन सबैभन्दा पहिले त भारी बिसाउनुपर्छ। कुन भारी भन्दा संसार सिन्धौ परिवर्तितानम, संसार रूपी परिवर्तन भइरहने यो प्रकारको भारीलाई बिसाउनुपर्छ। त्यतैको मात्रै गुणगान गरेर आफू पनि परिवर्तन भइरखिन्छ, तर ब्रह्मानन्दको आनन्द प्राप्त हुन सक्दैन। त्यसैले जनहरूले अथक प्रयत्न गरेर भए पनि भगवानको अनुसरण गर्नुपर्दछ। अक्रूरजी भगवानका श्री आज्ञाले हस्तिनापुरमा पुग्नु भएको छ। आफ्ना सम्पूर्ण स्वजनहरूलाई देखेर वन्दन गर्नुभयो। सबैले मधुपुरी गोकुलानन्द भगवान र ग्वाल बालहरूको विषयमा जिज्ञासा गरे। यथोचित सम्मान प्राप्त गरेका, यथोचित पूजिनुभएका र आफूले वन्दन गरिएका सम्पूर्ण जनहरूलाई खुसी पार्दै सबैले सौहार्दपूर्वक भगवानका विषयमा द्वारिकानाथ परमात्मा र कंसले असाध्य दुःख दिएर आज त्यो कृष्णद्वारा सम्पूर्ण अहंकार नष्ट गरिबक्सेको त्यो प्रसङ्ग श्रवण गर्ने इच्छा गरे। त्यो विद्युत सभामा सबैको वन्दन गरिनु भएर आनन्दित हुँदै कुन्ती महारानीका पासमा जानुभयो। कसरी बस्नुभएको होला? आफ्ना स्वामी पाण्डु परमगति भइसक्नु भएको छ। पाँच पाण्डवहरूका साथमा धर्मराज युधिष्ठिर, नहकुल, सहदेव, अर्जुन, भीम, वृकोदर राज गर्नुभएको छ। पञ्च पाण्डवहरूका समीपमा आमा राज गर्नुहुन्छ र आमालाई गएर दण्डवत प्रणाम गर्नुभयो। आज अक्रूरलाई देख्ने बित्तिकै बडो खुसी भएर, बडो आनन्दित भएर कुन्ती महारानीले सज्जनहरू भगवानका विषयमा सोध्नुभयो, भगवान वास्तवमा सम्पूर्ण जीव मात्रका आनन्दका विषय, कल्याणका विषय, मङ्गलका विषय हुनुहुन्छ। त्यस्ता भगवानलाई नचिनेर आज कंस मृत्युमा प्राप्त भयो। पुतना, धेनुकासुर, अघासुर, शकटासुर भञ्जन गरेर भगवानले सबैको प्राणान्त गरिदिनु भयो। किनभने भगवानका अगाडि हे अक्रूरजी कुनै पनि चिज अहङ्कार भन्ने वस्तु रहँदैन, किनभने त्यो प्रकाशमय पुञ्ज हो, आनन्दमय पुञ्ज हो, सुखमय पुञ्ज हो। त्यस्ता भगवान शङ्ख चक्र गदा पद्मधारी वैकुण्ठनाथ परमात्मा आज कृष्ण अवतार लिएर यो धराधाममा पाल्नु भएको छ। म बारम्बार त्यो परमात्माको वन्दन गर्दछु। जति बेर ठुला ठुला प्रकारका विघ्नहरू हुन्छन् त्यो त्यो समयमा भगवान सवारी भइबक्सेको छ। कुन्ती महारानीले बारम्बार भगवानको स्मरण गर्नुभयो र बारम्बार भन्नुहुन्छ, भगवान म हजुरका शरणमा छु। वास्तवमा जहाँ जो जीव जस्तो प्रकारद्वारा रहेको भए पनि त्यो नारायण परमात्माले हे अक्रूर हेरिरहनु भएको छ। तैपनि मलाई आज मेरो सारा ती जनहरू के कसो गरेर रहनु भएको होला मलाई जान्ने बडो इच्छा भएको छ। तपाईँका मुखारविन्दबाट तपाईँले देखेका र भगवानले केही सन्देश पठाइबक्सेको छ कि सो पनि सुन्ने मलाई बडो इच्छा भइरहेको छ। कुन्ती महारानीका यी शब्दहरू सुनेर अक्रूरले भन्नुहुन्छ, भगवानले मलाई हजुरहरूको अवस्था के छ र बाल्यकालमा नै साक्षात् भगवान नारायणद्वारा रक्षा गरिनुभएका ती जनहरू कस्ता देखिनुहुन्छ? धर्मराज युधिष्ठिर, गण्डीवधारी अर्जुन, नहकुल, सहदेव, भीम, यी के कस्तो प्रकारद्वारा छन्? दुःख पाएका छन् कि मेरा भक्तहरूले? अक्रूर बुझेर आऊ भनेर भगवानले पठाउनु भएको छ। किनभने आफन्तै भए पनि कहिले कहिले आफ्नो स्वजन रक्षा गर्ने नभयो भने अरूले दुःख दिन्छन्। त्यसैले जाऊ, बुझेर आऊ। केही अप्ठ्यारो असजिलो भएको भए म ती कुरुवंशीहरूलाई अथवा कौरवहरूलाई मैले दण्डित गर्नेछु र मैले पाण्डुपुत्रहरूको रक्षा, कुन्तीको रक्षा गर्नेछु भनेर भगवानले आज्ञा भएको छ। यस्ता दयालु परमात्माको सन्देश लिएर आएको आमा यस्तो दिव्यमय वचन सुनेर आँखाभरि आँसु पार्नुभयो। कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वभावन प्रपन्नम पाहि गोविन्द शिशु विश्वावसीदतिम। हे भगवान, हे गोविन्द, महायोगी हजुर हुनुहुन्छ। मैले पुकार बारम्बार त्यो परमात्माको गरेकी थिएँ। विश्व सम्भव, विश्वलाई सृष्टि गर्नेवाला पालन गर्नेवाला, लय गर्नेवाला हजुर हुनुहुन्छ र हजुरका छातीमा सृष्टिमा जो सारा प्राणीहरू हुन्छन् ती सारा प्राणीहरूका हृदय कमलमा जठराग्नि रूप बनेर ज्योति रूप नारायण बनेर हजुर राज गरिबक्सिन्छ। त्यस्ता विश्वात्मन विश्वका आत्मरूप ब्रह्म नारायण परमात्मालाई म वन्दन गर्दछु। भगवानको याद आइगयो, किन आउँदैन? जसको हृदयमा ब्रह्मभाव भइहाल्दछ ती जनहरूका लागि संसारको भवबन्धनले केही पनि गर्न सक्दैन। त्यसैले त कुटस्थ ब्रह्मज्ञानी जनहरू एकाकार भएर बाहिरका वृत्तिहरूबाट रहित बनिकन भगवान परमात्माको आश्रय स्वीकार गर्नुहुन्छ, आनन्दित बन्दछन्, आनन्दित सुख समृद्धमय बन्दछन्। त्यसो हुनाले नमो कृष्णाय शुद्धाय ब्राह्मणे परमात्मनि योगेश्वराय योगाय त्वामाहं शरणं गतः भनेर आज्ञा। हे योगेश्वर भगवान कृष्ण, हजुर शुद्ध मनले जसले हजुरलाई पुकारा गर्दछन्, वास्तवमा हजुर शुद्ध बुद्ध नित्य मुक्त होइबक्सिन्छ। त्यस्ता भएका जनले मात्र हजुरलाई प्राप्त गर्न सक्छन्। नित्य शुद्धाय बुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः भनेर चैतन्य महाप्रभुले आज्ञा भएको छ। त्यसैले चेतनताको पराकाष्ठका अवस्थामा केवल ब्रह्म आनन्द परमानन्द ब्रह्म सुखमय वस्तु नै हजुरबाट प्राप्त हुने गर्दछ। भगवानलाई सम्झी भगवानको सुन्दरताको गान गर्नुहुन्छ। भज गोविन्दम भज गोपालम वचन रसालम चित्तचुरम नयनाभिरामं रणरङ्गधीरं वचन रसालं पापहरं भज गोपालं दीनदयालं पाप पाप नष्ट गर्नेवाला त्यस्ता आनन्द शुद्ध बुद्ध नित्य मुक्तमय कृपामरालम पापहरम त्यो भगवानका चरणारविन्दमा म बारम्बार वन्दन गर्दछु। हे योगीका पनि योग, योगीहरूद्वारा तपस्या गर्नका लागि योग्य परमात्मा हजुर हुनुहुन्छ। बारम्बार भगवानको वन्दन गर्नुभयो। त्यो दिन एक दिन भगवानको पुकारा द्रौपदीले पनि गरेकी थिइन्। द्रौपदी बीच सभामा नङ्गे झाड हुन लागेको अवस्थामा दुशासनले सबै जनहरू बसेर हेरिरहेका छन्, तर लज्जित गर्न लागेको देखेर, वस्त्र उतार्न लागेको देखेर भगवान कृष्ण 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 भनेर भगवान गोलोकाधिपति प्रभुको नाम उच्चारण गरेको भगवान वस्त्र रूपमा प्रकट भइबक्स्यो। सबै दुष्टहरूका अगाडि आफ्नो भक्तको लज्जा भगवानले बचाइबक्स्यो। द्रौपदीको लाज राख्ने श्याम तिमी खोइ, लौ न प्रभु पार लगाऊ आफ्नै हातले छोई। बारम्बार दुःख, दुष्टहरूले दुःख दिइरहन्छन्। त्यसैले भगवान हजुर सवारी भइबक्सियोस्। भगवान परमात्मा आउनका लागि कहिले पनि ढिला गर्नुहुन्न। लहाको घरमा आगो लागिरहेको थियो, भगवानले आज्ञा हुन्छ, हे अग्नि, अरू सबै जले पनि त्यो लाहाको घर चाहिँ नडराउनु है। कुरुक्षेत्रमा सारा आगो लाग्दछ। पञ्च पाण्डवहरू जुन लाहाको घरमा आगो लगाएर भस्मीभूत गर्ने भनेर कौरवहरूले यस्तो दुस्साहस गरे, तर कसैलाई केही पनि भएन। कारण किन भन्दा अग्निमा जुन दाहिका शक्ति छ सज्जनहरू, त्यो नै परमात्मा हुनुहुन्छ। हाम्रो शरीरमा जठराग्नि रूप आगो जुन छ त्यो आगो नै नारायण परमात्मा हो। त्यसैले आगो दन दन बलिरहोस्, शरीरमा शक्ति आओस्, भक्ति आओस्, जोस आओस्, जागर आओस् भन्नका लागि शरीरमा ताकत हुनु पर्यो। त्यो ताकत भनेको के हो? जठराग्नि रूप आगो राम्रोसँगले बल्नु पर्यो, दिपदिपे होइन। त्यो बल्नका लागि त्यसमा आहुति, ज्ञानको आहुति दिनु पर्यो, सत्सङ्ग सुन्नु पर्यो, मङ्गल्यमय हरिका चर्चाहरू श्रवण गर्नु पर्यो, तीर्थाटनहरू गएर गङ्गा सरस्वती रेवा पयस्विनी नर्मदा जलै जलहरूमा गएर झ्याम्मै स्नान गरेर गङ्गे च यमुने चैव गोदावरी सरस्वती, सारा गङ्गाहरूमा जो हिमालयबाट बगेर आइरहेकी पावनी भागीरथी छन्, त्यस्ती भागीरथीमा हामीले स्नान गर्नुपर्छ अनि शरीर शुद्ध चङ्गा हुने गर्छ। अनि त्यसो हुनाले परम ब्रह्म आनन्दको पनि प्राप्त हुने गर्दछ। कुन्ती महारानीले अक्रूरका अगाडि बारम्बार भगवानको स्मरण गर्नुभयो। आँखाभरि बलिन्द्र आँसु पार्नु भएको छ। भगवान, म मानसिक रूपमा हजुरलाई शरीरका अङ्ग अङ्गमा दर्शन गरिरहेकी छु, परोक्ष अपरोक्ष रूपमा कृष्णमै दर्शन सबैलाई गरिरहेकी छु, तर दुष्टहरूका साथमा रहनु पर्दा भगवान आश्रय त हजुरकै हुन्छ। किनभने यस समयमा धृतराष्ट्र आफ्ना पुत्रहरूको माया लोलुपमा लागेका छन्, सबको सम्पत्ति एकट्ठा पारेर आफ्ना छोरा नातिहरूलाई पोस्नका लागि हामीहरूलाई असाध्यै ताडना एवं दुःख दिइरहेका छन् भनेर भगवानलाई उजुरी गर्नुहुन्छ। यो सबै शब्द अक्रूरले श्रवण गर्नुभयो। अक्रूरले ढाडस दिँदै आज्ञा भयो, आमा, आफ्ना सन्तानहरूका साथमा हजुरले यो दुःखमय समय जो व्यतीत गरिरहनु भएको छ, समयमा द्वारिकानाथ भगवान परमात्मा सवारी भइबक्सेर यी दुशासन, यी दुष्ट प्रवृत्तिमा भएका सम्पूर्ण कौरवहरूलाई नाश गर्नुहुनेछ। किन भन्दाखेरिमा अहङ्कार विमूढात्मा मिथ्याचार शौच्यते उत्तम पुरुषस्तन्य परमात्मेतु उदारितः। भगवान वास्तवमा उदार हृदयवाला हुनुहुन्छ। भगवान वास्तवमा सर्वसौख्य आनन्द प्रदान गर्नेवाला हुनुहुन्छ। सारा प्रकारका दुःखका बिन्दुहरूलाई सुखमा परिणत गर्नेवाला हुनुहुन्छ। त्यसैले त्यस्ता परमात्मामा मेरो सारा चित्तवृत्ति लागोस्। त्यो भगवान परमात्मामा सर्व आनन्दमय, सर्वसौख्यमय ब्रह्मानन्द आनन्दको गति बन्न सकोस् भनेर पुकार गर्नुभएको छ। ब्रह्मानन्दको स्वभाव प्राप्त होस्, दुःख कुनै पनि प्रकारका नहुन् भनेर परमात्माको आश्रय लिनुभएको छ र त्यो आश्रय प्रभुले प्रदान गर्नुहुनेछ। किनभने भक्त हितकारी भगवान भएको हुनाले अहम भक्त पराधीनो भनेर प्रभुले ठाउँ ठाउँमा आज्ञा भएको छ। धर्मराज युधिष्ठिर साधारण हुनुहुन्न। उहाँका वंश परम्परामा बडो धर्मात्मा जनहरू भए। हजुरको अगाडि धेरै धर्मात्मा वंशहरूमा जनहरू हुनुभयो। भगवानले अवतार स्वीकार गरिबक्सेर सबैलाई दर्शन बक्सेको छ। दुष्ट अनेक हुने गर्छन् माता, तर भगवान परमात्माको आश्रय जसले लिँदछ, परोक्ष वा अपरोक्ष रूपमा सर्वदा लिइरहँदछ, उसको भजन भगवानले गरिरहनुहुन्छ। त्यही त परमात्मा मेरो घरमा आउनुभयो, दाउ दयाल आउनुभयो, उद्धवजी पनि सँगै लिएर आउनुभयो भगवानले। मैले भनेको थिएँ भगवान हजुर जाउँ, भगवानले मलाई वचन दिइबक्स्यो, यो म कंस मामा कहाँमा गएर पहिले भोजन गरेर आउँछु, अनि सम्पूर्ण भोजन पश्चात म खुसी भएर समय लिएर तिम्रो घरमा आउला है भनेर भगवानले वचन बक्सेको थियो। भगवान मका सवारी भएर आनन्दको स्वभाव प्रदान गराउनु भयो। कृष्ण बलराम प्रभुको मैले यथोचित सेवा गर्ने अवसर पाएँ। मलाई यस समयमा हजुरहरूको सुख दुःख बुझ्नका लागि साक्षात् द्वारिकानाथ भगवान ब्रजराज विभुले पठाउनु भएको हो। ठिकै छ, मलाई देखिहाल्यौ, यहाँको सम्पूर्ण चरित्रहरू देखिहाल्यौ। अब गएर जे देखेका छौ सो सच्चिदानन्द आनन्द घन ब्रजबिहारी भगवान श्री कृष्णचन्द्रदेव प्रभुलाई सुनाइदिनु मेरो विनती छ भनेर कुन्ती महारानीले अक्रूरलाई आज्ञा भयो। बडो खुसी भएर राजन खुसी भएर अक्रूरले आमाका ती दिव्यमय वचनहरू लिएर मधुपुरी पाल्ने कोसिस गर्दै हुनुहुन्छ, मधुपुरी पधार्ने कोसिस गर्दै हुनुहुन्छ। तर उहाँलाई विचार लाग्यो, अब म धृतराष्ट्रका पासमा गएर यिनको मनमा के रहेछ उनको पनि विचार बुझेर म द्वारिकानाथ प्रभुका समीपमा यो समाचार पुर्याउँदछु भन्ने भावले धृतराष्ट्रका छेउमा दण्डवत प्रणाम गर्दै आफ्ना जिज्ञासाहरू धृतराष्ट्रलाई श्रवण गराउन लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। द्वारिकानाथ भजो राधे गोविन्द, राधे गोविन्द भजो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द, बदरी नारायण भजो राधे गोविन्द। राधा गोविन्द देव भगवान की जय। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।